हिजो अर्थात् चैत 25 गते माइतीघर नयाँ बानेश्वर सडक खण्डमा शिक्षकहरूले 6 दिनदेखि निरन्तर आन्दोलन गरिरहेका थिए र अहिले पनि उनीहरू आन्दोलन गरिरहेकै छन्। शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेकै क्षेत्रमा सोमबार प्रधानमन्त्री पुगे र भने शिक्षक साथीहरूले किन आन्दोलन चलाउनु भएको हो मलाई थाहा छैन। बाहिर सडकमा शिक्षकहरूले विरोध प्रदर्शन गरिरहेकै बेला नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा आयोजित हिमालयन डायलगको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले ठ्याक्कै यस्तै शब्द बोलेका थिए।
शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन।
प्रधानमन्त्रीको उक्त संवाद शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूलाई भड्काउन खोज्ने खालको छ। आफ्ना माग मुद्दा सम्बोधन नभएर सडक आन्दोलनमा जाने चेतावनी करिब एक वर्ष अघिदेखि शिक्षकहरूले दिँदै आएका थिए। यो बीचमा वर्तमान प्रधानमन्त्री ओलीलाई पनि नेपाल शिक्षक महासङ्घको प्रतिनिधि टोलीले पटक पटक भेट गरेका छन्। काठमाडौँ केन्द्रित सडक आन्दोलनमा उत्रिनुभन्दा करिब एक साता अघि शिक्षकहरूले नेकपा एमालेको पार्टी कार्यालयमै धरना दिएका थिए। सबै कुरा बुझेर पनि प्रधानमन्त्रीले नै शिक्षकहरूले किन आन्दोलन गरिरहेका छन् बुझेको छैन भन्नु शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूलाई उग्र बनाउन सफेद झुट बोल्नु बाहेक अरू केही होइन। प्रधानमन्त्री ओलीले नै नजरअन्दाज गर्दा चैत 15 गते राजावादीहरूले तिनकुनेमा गरेको आन्दोलनले कुन मोड लिएको थियो भन्ने कुरा जगजाहेर छ। कुनै पनि आन्दोलनलाई थप उग्र बनाउन सहयोग पुग्ने खालका शब्द प्रधानमन्त्रीले नै बोल्नु कति उचित हुन्छ त्यो प्रधानमन्त्री नै जानुन्। तर शिक्षक आन्दोलन किन भइरहेको छ थाहा छैन भन्नु चाहिँ प्रधानमन्त्री ओलीले बोलेको सफेद झुट नै हो। देशभरका सबै शैक्षिक क्रियाकलाप ठप्प पारेर सडक आन्दोलन गरिरहेका शिक्षक तथा विद्यालय कर्मचारीहरू सरकार वा राजनैतिक दलहरूलाई थाहा नै नदिई एकैपटक टुप्लुक्क काठमाडौँका सडकमा आएका भने होइनन्। चैत 20 गते नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनका लागि काठमाडौँ आउँदैछन् भन्ने जानकारी सरकार र राजनीतिक दलहरूलाई फागुन 27 गते नै थाहा थियो। गत वर्ष असोज 3 गते नेपाल शिक्षक महासङ्घको नेतृत्वमा भएको आन्दोलनपछि सरकार र महासङ्घबीच भएको 6 बुँदे सहमति अक्षरंश कार्यान्वयन नभए पुनः सडक आन्दोलनमा उत्रिने चेतावनी शिक्षकहरूले त्यति बेलै दिएका थिए।
हामी शान्तिपूर्ण, अहिंसात्मक, अनुशासित आन्दोलन गर्छौँ। तर अब अहिले आन्दोलनको सङ्ख्या बढ्छ। अब सबै विद्यालयहरू, विभिन्न विद्यालयमा कामहरू भइरहेका थिए नि त, अहिले सबै शिक्षक कर्मचारी आउनु भएको थिएन। अब आम शैक्षिक हडताल भएपछि सबै शिक्षक कर्मचारीहरू काठमाडौँ आउनुहुन्छ। यो काठमाडौँले शिक्षक कर्मचारीलाई थेक्दैन। अब।
पछिल्लो पटक विगत 2 महिनादेखि महासङ्घले आफ्ना माग मुद्दाका विषयलाई लिएर निरन्तर चरणबद्ध विरोध प्रदर्शन सम्बन्धित शैक्षिक सरोकारवाला निकाय तथा राजनीतिक दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण पत्र बुझाउँदै समेत आएको थियो। गत माघ 20 गतेदेखि फागुन 24 गतेसम्म पहिलो चरणको एक महिने आन्दोलन गरेको महासङ्घले फागुन 27 गतेदेखि दोस्रो चरणको आन्दोलन सुरु गरेको हो। यही बीचमा महासङ्घका पदाधिकारीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई आफ्ना माग मुद्दा कार्यान्वयन गराउनु पर्ने र जतिसक्दो चाँडो शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित ध्यानाकर्षण गराउनुका साथै ती राजनीतिक दलका केन्द्रीय पार्टी कार्यालयहरूमा धरना समेत दिएका थिए। तर प्रधानमन्त्री ओली अहिले भन्दैछन् शिक्षकहरू किन आन्दोलित छन् मलाई थाहा छैन। महासङ्घका पदाधिकारीले आफ्ना माग मुद्दाबारे स्थानीय सरकार, प्रदेश सरकार र आफ्नो जिल्लाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सङ्घीय सांसद लगायत बुझाउनु पर्ने, दिनुपर्ने सबैलाई जानकारी दिएका छन्। तर प्रधानमन्त्री ओली भन्दैछन् आन्दोलन किन भइरहेको छ मलाई थाहा छैन।
घचघच्याउनु पर्ने र भन्नुपर्ने सबै निकाय तथा नेताको शरणमा पुग्दा पनि आफ्ना माग मुद्दा सम्बोधन हुने कुनै छाँटकाट नदेखेपछि शिक्षकहरूले चैत 20 गतेदेखि सडक आन्दोलन गरेका हुन्। पहिले महासंघले दिएको चेतावनीलाई व्यवस्था गरेको सरकारलाई अहिले आन्दोलित शिक्षकहरूले नै व्यवस्था गर्न थालेका छन्। सरकारले वार्तामा बोलाउँदा पनि उनीहरू गएका छैनन्। वार्ता, छलफल तथा सहमति गर्नुपर्ने कुनै विषय नभएको भन्दै आन्दोलित शिक्षकहरू सरकारसँग वार्ता नगर्ने अडानमा छन्।
हामीले विगतमा 75, 78 र 80मा सहमति गऱ्यौँ। अहिले तिनै सहमतिलाई सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने माग राखेर आन्दोलनमा छौँ। अब हामी वार्ता गर्ने र चौथो सहमति हस्ताक्षर गर्ने पक्षमा छैनौँ। त्यसैले ऐन जारी हुने प्रत्याभूति नभएसम्म, ऐन जारी नभएसम्म हामी आन्दोलन छोड्दैनौँ।
उनीहरूले विक्रम सम्वत 2075, 2078 र 2080मा सरकार र महासंघबीच भएका सहमति तथा सम्झौताहरू अक्षरंश समेटेर प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेको विद्यालय शिक्षा विधेयकलाई जतिसक्दो चाँडो संसदमा पेश गर्न भनिरहेका छन्। अन्तिम र निर्णायक आन्दोलनमा उत्रिएका शिक्षकहरूले शिक्षा विधेयकलाई सदनमा पुर्याउन अहिले सरकारलाई तीनवटा विकल्प दिइरहेका छन्। यही चैत 18 गतेबाट हिउँदे अधिवेशन सकिएकाले शिक्षा विधेयकलाई जतिसक्दो चाँडो बर्खे अधिवेशन बोलाएर वा विशेष अधिवेशन आह्वान गरेर संसदमा लग्न सकिने विकल्प आन्दोलनरत शिक्षकहरूले सरकारलाई दिएका छन्। त्यस्तै अध्यादेश मार्फत शिक्षा विधेयकलाई सदनमा लग्न सकिने तेस्रो विकल्प पनि आन्दोलित शिक्षकहरूले दिएका छन्। यी तीनवटा मध्ये कुनै एक माध्यमबाट शिक्षा विधेयकलाई सदनमा लैजान सरकार सहमत भएको खण्डमा मात्र सरकारसँग वार्तामा बस्ने अडान शिक्षकहरूको छ। सरकारले विगतमा आन्दोलन स्थगित गराउनका लागि वार्ता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति देखाएको भन्दै शिक्षकहरू यसपटक सडकबाटै भए पनि आफ्ना माग मुद्दा समेटिएको शिक्षा ऐन जारी गराउने पक्षमा छन्।